जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज म हजुरहरूको निमित्त आजको यो राशिफल लिएर उपस्थित भएको छु। आज 2081 साल असोज महिनाको 23 गते बुधबारका दिन 12 राशिका राशिफलहरू, मेषदेखि मीनसम्मका राशिफलहरू लिएर उपस्थित भएको छु। हजुरहरूको कुन राशि हो अवश्य पनि कमेन्ट गर्नुहोला। भिडियो हेरिसकेपछि एक लाइक अवश्य पनि दिनुहोला। साथै यो आजको जानकारी राशिफल सम्बन्धी रहेको छ। आज 2081 साल असोज महिनाको 23 गते बुधबारको दिन शुक्ल पक्षको षष्ठी तिथि बिहान 7:33, त्यस पछाडि सप्तमी तिथि लाग्ने दिन रहेको छ। मूल नक्षत्र अनि आदि इत्यादि समय रहेको छ। यो दिनको राशि हजुरलाई कस्तो प्रकारको रहेको छ भन्ने जानकारी दिन गइरहेको छु। त्योभन्दा पूर्व हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला अनि कमेन्ट बक्समा राधे राधे अवश्य पनि कमेन्ट गर्नुहोला। साथीहरू, यो आजको दिनको पञ्चाङ्ग विवरणदेखि लिएर राशिफल विवरण म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। मूल नक्षत्र रहेको छ आजको दिन। अनि आजको दिन बुधबारका दिन भगवान विष्णुको पूजन गर्ने, उपासना गर्ने दिन पनि हो। तर अहिलेको समय चलिरहेको छ देवीको उपासना गर्ने दिन, देवीको कृपा चलिरहेको छ। यो दिन हजुरहरूले देवी माताको, देवीको पूजा गर्ने, उपासना गर्ने दिन हो। अहिले नवरात्र चलिरहेको छ, आउँदै गरेको दसैँ पनि छ, नजिक, एकदम नजिकमा छ दसैँ। यो दसैँको हजुरहरू सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ, बन्धुबान्धव, दिदीबहिनी, इष्टमित्र, सम्पूर्ण बुवाआमा हजुरहरूलाई दसैँको मुरी मुरी शुभकामना एवं जय श्री राधे। समादरणीय मित्रहरू, हजुरहरूलाई अब ढिला नगरिकन जानकारी दिन गइरहेको छु आजको राशिफल। मेषदेखि मीनसम्मका राशिहरूले कस्तो प्रकारको फल भोगिरहेका छन् भन्ने विषयमा सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय राम्रो रहेको छ। मान सम्मानको योग छ, राजकीय सम्मानको योग रहेको छ, शत्रुहरूको नाशको योग रहेको छ, सुख प्राप्त हुने समय रहेको छ। हजुरहरूले अत्यन्तै राम्रो फल प्राप्त गर्दै हुनुहुन्छ मेष राशि हुनुभएका व्यक्तिहरू। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय सामान्य समय रहेको छ। के छ त भने त्यस भय यानि कि केही मनमा पीर, चिन्ता, डर आदि इत्यादि छ, केही अप्रिय समाचार सुन्नुपर्ने आदि इत्यादिको समय छ, अनि केही अर्थहानिको समय रहेको छ, केही पीडा, दुःख, कष्ट आदिको समय रहेको छ। थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। भगवानको इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि समय राम्रो रहेको छ। केही मात्रामा स्वास्थ्य समस्या पनि अवश्य पनि रहन्छ, तर धन प्राप्तिको योग रहेको छ, सुख प्राप्तिको योग रहेको छ, मान सम्मानको योग रहेको छ, इष्टमित्र, साथीभाइ आदि इत्यादिसँग भेटघाट आदिको समय सिर्जना भएको छ। हजुरको थोरै स्वास्थ्यलाई ख्याल गर्नुहोस्। हजुरको लागि समय एकदम राम्रो छ। यो राम्रो समयलाई भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, अझ राम्रो बनाउनुहोस्। त्यसै गरी अर्को राशि कर्कट। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्त राम्रो समय मानिएको छ। के छ त भने हजुरको लागि धन लाभको योग छ, वित्त लाभको योग रहेको छ, धन प्राप्तिको योग रहेको छ, सुखको योग रहेको छ, आनन्दको समय रहेको छ। सबैलाई समग्रमा भन्नुपर्दा जताबाट पनि चौतर्फी लाभको योग हजुरले प्राप्त गर्दै हुनुहुन्छ। यो लाभको योगलाई अझ लाभपूर्ण बनाउनुहोस्। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै गर्नुहोस्, अझ राम्रो हुनेछ हजुरलाई। त्यसै गरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि पनि समय सामान्य छ। हजुरहरूको लागि चाहिँ के छ त भने कार्यहरू हानिको समय रहेको छ। मनमा डर, भय, चिन्ता आदिको वास रहेको छ। कता न कताबाट केही न केही कार्यबाट मनमा थोरै पीडा, भोग्नुपर्ने समय रहेको छ। हजुरले केही सुख भने अवश्य पनि प्राप्त गर्नुहुन्छ। दिन ढल्दै जाँदा हजुरको लागि सुख अवश्य पनि प्राप्त रहेको छ, तर थोरै मनको त्यो पीर चिन्ताले अलि सताउनेछ हजुरलाई। त्यही भएर मनमा धैर्य धारण राख्दै भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि एकदम राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि समय हजुरहरूको लागि सामान्य रहेको छ। केही मात्रामा रोगको समय रहेको छ, स्वास्थ्य समस्या हुने समय छ, तर पनि मानार्थ सिद्धि यानि कि कार्यहरू सिद्धिको छ, योग रहेको छ, मान सम्मान प्राप्त गर्ने समय रहेको छ, भेटघाट जमघटले राम्रो फल प्राप्त गराउनेछ अनि सोचेका कार्यहरूबाट पनि हजुरले राम्रो लाभ लिने समय रहेको छ। स्थान यात्रा गर्नुपर्ने समय रहेको छ। कतै लामा छोटा दूरीको यात्रा हजुरको लागि सिर्जना भएको छ। सावधानीपूर्ण यात्रा गर्नुहोस्, हजुरको लागि राम्रो रहेको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि समय राम्रो रहेको छ। हजुरहरूको लागि पनि धन प्राप्तिको योग छ, सुख प्राप्तिको योग रहेको छ, तर केही समस्या पनि रहन्छ। थोरै इन्कम भन्दा अलिकति केही मात्रामा लगानी गर्नुपर्ने समय रहेको छ, त्यो धन खर्च गर्नुपर्ने समय रहेको छ। मनमा थोरै पीडा अवश्य पनि त्यसले दिलाउनेछ, मनमा थोरै भय अवश्य पनि दिलाउनेछ। नआत्तिकन भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि एकदमै राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशिहरूको लागि समय सामान्य रहेको छ। धननाशको योग रहेको छ, केही सिर्जना भएको छ। थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोस्। कतै न कतैबाट हजुरले केही अप्रिय सुन्नुपर्ने, देख्नुपर्ने, भोग्नुपर्ने हुन सक्छ। थोरै सावधानीपूर्ण रहनुहोला। मनलाई दह्रो बनाएर कार्यहरू गर्नुहोस्। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै गर्नुहोस्, सुख भने अवश्य पनि मिल्नेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ के धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरको लागि पुष्टिको समय रहेको छ। अन्न लाभको योग, मेवा मिष्ठान्नको योग समय रहेको छ, सुखको योग रहेको छ, कार्यहरू सिद्धिको योग रहेको छ, कार्यहरू सम्पन्न गर्ने योग रहेको छ। हरेक क्षेत्रबाट हजुरले पनि लाभ लिन सक्ने योग बनिरहेको छ। हजुरको लागि पनि राम्रो छ। भगवानको नाम स्मरण गर्दै गर्नुहोस्, इष्ट देवताको नाम स्मरण गर्दै गर्नुहोस्, लाभ अवश्य पनि मिल्नेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि समय सामान्य छ। रोग, स्वास्थ्य समस्या, तनाव, चिन्ता हजुरलाई एकैचोटि छ। धन क्षतिको पनि समय रहेको छ। थोरै नकारात्मक विचारहरूले के हजुरलाई पिरोल्ने समय देखिएको छ। सावधान रहनुहोला। कार्यहरू कुनै पनि कार्य गर्दै हुन्छ, नयाँ कार्य भने केही समय रोकेको राम्रो। कुनै पनि चिजले हजुरलाई यदि अहिले सुख राम्रो दिने समय छैन, त्यसैले थोरै सावधानीपूर्ण भएर कुनै पनि कार्य गर्नुहोस्, नत्र पछुताउनु पर्ने देखिएको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशिहरूको लागि हो लाभै लाभको समय छ। विविध लाभ, विविध क्षेत्रबाट विविध प्रकारबाट लाभ लिने समय रहेको छ। यात्राको समय छ, लामा छोटा दूरीको, सावधान रहनुहोला। कतै यात्रामा असहज हुने सम्भावना पनि देखिएको छ। थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोस्। केही मनमा डर रहिरहनेछ, के हुने हो, अगाडि कसो गर्नुपर्ने हो भन्ने चिन्ता हजुरले भोग्नुपर्ने देखिएको छ। थोरै कार्यलाई असहज बन्नबाट हजुरले भगवानको नाम स्मरण गर्दै रोक्नुहोस्। भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को अनि अन्तिम राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि समय राम्रो रहेको छ। सुखको समय छ, शुभको समय छ अनि अर्थ क्षति यानि कि धन क्षतिको समय छ। गमन यात्राको समय हजुरको लागि पनि निर्माण भएको छ। त्यसैले हजुरले पनि थोरै सावधानीपूर्ण रहनुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि राम्रो हुने देखिएको छ। भगवानको नामले गर्दा हजुरको लागि पनि राम्रो हुने देखिएको छ। त्यसैले गर्दा सावधानीपूर्ण भएर कुनै पनि कार्यहरू गर्नुहोस् भन्ने जानकारी दिँदै म प्रस्तोता दीप ढुंगाना हजुरहरूको समक्षबाट यिनै जानकारी दिँदै बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।